विराटनगरका राजेश शर्माले 25 वर्षको उमेरदेखि ढुङ्गा कुदेर जीविका चलाउँदै आउनु भएको छ। उमेरले 55 वर्ष पार गरिसकेका शर्मा प्राय विराटनगरको बस पार्क नजिकै विराटनगर जोगबनी सडक खण्डमा घर छाउने ढुङ्गा कुद्दै आउनु भएको हो। यसरी ढुङ्गा कुदेर उहाँले 8 जनाको परिवार पाल्दै आउनु भएको छ। ढुङ्गाको काम बढी कष्टपूर्ण हुने उहाँको अनुभव छ। आय आर्जनको अन्य बाटो नभएको हुँदा कष्ट मोलेर भए पनि बाँचुन्जेल सोही कामलाई निरन्तरता दिने सोचमा उहाँ हुनुहुन्छ।
के गर्ने, कम्पिटिसन गर्छ, अब मलाई पोसाउँदै पोसाउँदैन। कम्पिटिसनमा कहीँ काम हुन्छ, पहिला थियो।
ढुङ्गा कुद्ने पेसालाई व्यावसायिक रूपमा अँगाल्नेको सङ्ख्या पछिल्लो समय निकै कम छ। पुर्ख्यौँदेखि घर छाउन प्रयोग गरिँदै आएको यस प्रकारको ढुङ्गा जहीँतहीँ पाइँदैन। समयसँगै बजारमा घर छाउन सस्तो तथा सरल विभिन्न सामग्री उपलब्ध भए पनि यसको माग र भाउ दिनानुदिन बढ्दै गएका कारणले विभिन्न नामहरू कुद्नका लागि जाँतो, सिलौटो र लोहोरो बनाउन सो ढुङ्गा प्रयोग हुन्छ। तर अहिले यो व्यवसाय गर्ने मानिसको संख्या पनि कम छ। यसबाट आय आर्जन कम हुने हुनाले संख्या कम हुँदै गएको हो। तर जाँतो, सिलौटो र लोहोरोको पनि बिक्री छैन। आधुनिक मेसिनहरूको उत्पत्तिसँगै लोहोरो सिलौटो उत्पादनसँगै बिक्री वितरण पनि सङ्कटमा परेको छ। यस किसिमको पेसाको निम्ति अत्याधिक बल र बुद्धि आवश्यक हुने भएकाले बिरामी तथा वृद्ध अवस्थाका मानिसलाई यो काम गर्न अत्यन्त कठिन हुन्छ। त्यसैले स्वदेशी उत्पादन र स्वदेशी प्रवर्धन गरेर मानिसले उत्पादन गरेका वस्तुले बजार पाउन नसक्दा सिलौटो लोहोरो बनाउने र यसरी ढुङ्गा कुदेर आफ्नो जीविका चलाउँदै गर्न आएका मानिसहरूलाई निकै समस्या भएको छ।